ओके, हामी यति बेला प्रदीप सरको गाडीमा छौँ र हामी मुभ भइरहेछौँ बानेश्वरबाट। खासमा हामी कन्सर्टमा जाँदैछौँ, कन्सर्ट जाँदैछौँ नि सर?
हजुर, हामीहरू अहिले अब रोज फिल्मको प्रमोसनल टुरको क्रममा हामीले जुन एउटा म्युजिकल कन्सर्ट गरेर आएका छौँ, त्यसको लागि चाहिँ गङ्गबु बिजी मलको तल जाँदैछौँ। अब बिचमा हामी गोविन्दालाई पिक गर्छौँ अनि त्यहाँबाट।
ओके, कस्तो रह्यो यात्रा साँच्ची? तपाईँहरू त बाहिर पनि सुटिङ गरेर आउनुभयो अनि त्यसपछि मोफिसल टुर पनि जानुभयो, कस्तो रह्यो सरस्वती भन्नु न?
एकदम राम्रो भयो, अडियन्स उहाँहरूको सपोर्ट होइन, साथ एकदमै राम्रो पाइयो। सबैजनालाई थाहा छ यो फ्राइडेबाट फिल्म लाग्दैछ भनेर, राम्रो प्रमोसन भयो।
स्ट्रेस चाहिँ कतिको छ?
एक्सपेक्टेसन्स भनेर चाहिँ अब फिल्म राम्रो, स्पेस ए स्ट्रेस चाहिँ खासै त्यस्तो छैन, किनभने स्ट्रेस लिनुपर्ने भनेको काम गर्ने बेलामा स्ट्रेस लिनुपर्ने हो।
स्ट्रेस स्ट्रेस
अब त्यो फिल्म रिलिजको बेलामा स्ट्रेस लिएर चाहिँ केही पनि हुँदैन। अहिले त योभन्दा सबैभन्दा खुसीको टाइम हो, फिल्म लाग्दैछ भनेर।
त्यो इक्जाम दिएको जस्तो लाग्दैन तपाईँलाई? कहिले ढुक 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 हुन्छ नि त्यो वाला।
त्यही त कहिले कहिले हो होइन, तर हो इन the sense टेन्सनले चाहिँ हुँदैन, किनभने फिल्म भनेको फिल्म मेकिङ भनेको यस्तो रमाइलो चिज हो नि होइन, अब जे गर्दा पनि आनन्द आउँछ कि।
ओके, यात्रामा छौँ, यो यात्राको कुराकानी गरौँ न त। यो खासमा यो काठमाडौँमा यात्रा गर्दा कतिको सजिलो छ, कतिको कम्फर्ट छ, कतिको रमाइलो लाग्छ?
काठमाडौँ बेसिकली संसारमा धेरै ठाउँ घुमियो, तर मलाई सबैभन्दा राम्रो लाग्ने ठाउँ हो। तर ड्राइभिङको मामलामा चाहिँ सबैजना अब सिन्सियर, ट्राफिक रुल्सहरूले गर्दाखेरि अलिअलि झन्झटिलो त हुन्छ, बेसिकली पार्किङ गर्ने बेलातिर यताउताको बेलामा होइन। नभएदेखि चाहिँ काठमाडौँ एज अ होल चाहिँ धेरै नै राम्रो हो, संसारभरिमै वान अफ the best हो। न गर्मीमा एसी चाहिन्छ, न जाडोमा हिटर चाहिन्छ होइन, अनि त्यस्तो आनन्दको भ्यू सबै राम्रो। त्यही ट्राफिकको मामलामा चाहिँ अलिकति
कहिले इरिटेट हुन्छ तपाईँ हुनुहुन्छ तपाईँ यो गाडी चलाउँदा चलाउँदा?
त्यस्तो चाहिँ हुँदैन, गाडी चलाएको बेलामा इरिटेट चाहिँ हुँदैन।
किनभने ट्राफिक त्यो नियम के अरे मिचिरहेको हुन्छ नि, कहाँबाट बाइक छिरिदिने, कहाँ के गरिदिने हुन्छ नि।
हो, त्यो चिजले चाहिँ अब अलिकति कहिले कहिले चाहिँ झसङ्ग बनाइदिन्छ, रिस उठ्छ त्यतिखेर चाहिँ होइन, के गरे अब इनकेस के भएको भए त उसैको लाइफको रिस्क हुन्थ्यो होइन, त्यो गर्दाखेरि चाहिँ हो। तर पनि अब अवेर, अब कन्डिसन अनुसारले अवेर भएर चलाउनै पऱ्यो।
फर्स्ट टाइम गाडी चलाउँदाखेरि कतिको खुसी लाग्यो प्रदीप सर?
म फर्स्ट टाइम गाडी चलाएको म 9-10 पढ्दाखेरि हो होइन, अनि त्यस पछाडि बिचमा ब्रेक भयो, अनि त्यहाँबाट
पहिलोचोटि त्यो गाडी पाउँदा आफूले हाँक्दैछु भन्दाखेरि त्यो हुन्छ नि, त्यो कस्तो आउँदो रहेछ त्यो दिमागमा मनमा, त्यो हुन्छ नि, कस्तो खालको फिलिङ्स आउँदो रहेछ?
हजुर, त्यतिखेर त बाइक चलाउँथेँ, अनि बाइक चलाउँदाखेरि चाहिँ बाबाको गाडीहरू, अनि त्यसपछि त्यस्तै त्यस्तै हो होइन, खै त्यतिखेर यादै छैन अब त्यो त्यतिखेर ठुलो इन्ट्रेस्ट भएर चलाएको होइन। तर पछि चाहिँ अनि धेरै पछि 12 पछाडि ब्याचलर्सको बेलातिर चाहिँ अनि जब अर्को गाडी चलाउन थालेँ, त्यसपछि चाहिँ साथीहरू लिएर एक दुई दिन हिँडिन्थ्यो, एक दिन दुई दिन महिना दुई महिनामा एकचोटि पालो आउँथ्यो, त्यतिखेर चाहिँ पुरा लिएर देखाउने हिँडिन्थ्यो नि होइन, चलाउन आउँछ भनेर, त्यतिखेर चाहिँ अलिक एक्साइटिङ हुन्थ्यो।
कसैले हेर्दै पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो होला।
त्यतिखेर त कसैले चिन्दा पनि चिन्दैन थियो, फिल्महरू पनि गरेको थिएन, अनि त्यसपछि ठ्याक्क गाडीबाट ओर्लियो होइन, त्यस्तो थियो।
त्यो हाँक्दाखेरि चाहिँ कसैले देखेको छैन, ए त्यो फलानाले पनि हाँकेछ भन्ने त्यो वाला चाहिँ हुन्थ्यो होला।
भन्ने त्यस्तो त हुँदैन थियो, किनभने अब आफ्नो भए पो त्यतिखेर आफैले किनेर आफैले गरे भए अलिकति सेटिस्फाइड हुन्थ्यो होला होइन। अब त्यो ए यसको कहाँ हो र भनिदिएपछि त सकिहाल्यो नि होइन।
जस्ट तपाईँले पहिलोचोटि तपाईँले गाडी किन्नुभयो है, त्यो बेला यो गाडी आउँदैछ भनेपछि त्यो वाला चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ?
हजुर, त्यतिखेर यस्तो थियो, अब प्रेमगीत 2 को बेलातिर थियो होइन, अनि सन्तोष दाई र हाम्रो सल्लाह अनुसार पनि अब फिल्मको प्रफिटको यति पर्सेन्ट सेयर भन्ने थियो होइन, कति कमाउँछ नकमाउन पनि सक्छ, फिल्म हो, रिस्क थियो नि त। मेरो त एक्सपेक्टेसन्स थिएन, गाडी फिल्मले कमाएर गाडी पाउने भन्ने त एक्सपेक्टेसन चाहिँ थिएन। अनि त्यसपछि त्यही पनि सन्ताले चाहिँ घाटै भयो भने पनि ठुलो नभए पनि सानो कुनै हामी केही गर्नु पर्ला, तिम्रो लागि गर्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन, अनि त्यस्तै थियो। अनि पछि फिल्म चल्यो, अनि त्यहाँबाट चाहिँ अब यति यति हुन्छ, त्यसमा यति थपेर अर्कोको लागि पनि हुन्छ भन्ने हिसाबले पहिल्यैबाटै थियो अलिअलि हिन्ट सिन्ट सबै चिजहरू होइन, अनि त्यही भएर त्यस्तो एकदम सरप्राइजिङ सकिङ भन्ने त भएन, इन्फर्मेसन चाहिँ थियो।
घरमा पुग्दा त्यो गाडी पुग्दाखेरि हुन्छ नि त्यो
हजुर, मैले मेरो घरको बाटो अलिकति अप्ठ्यारो छ, अनि घरमा पुग्ने बेलामा चाहिँ ओहो मिस्टेक गरेछ नि त, हामी सिधै जानुपर्ने थियो, अब यहाँ वेट गरेर
ओके, हामी गफ गर्दा सिलसिलामा अब टर्न गर्नुपर्ने भयो।
टर्न गर्नुपर्ने भयो, बागबजार जानुपर्ने थियो। अब एकैछिन पछाडिको गाडीलाई बाटो छोडिदिउँ, त्यसले मान्यो भने मान्यो, मानेन भने ट्राफिकले गाली गऱ्यो भने यताबाट जानुपर्छ। अनि त्यसपछि ओह हेरिसक्यो ट्राफिक। अनि भएको चाहिँ के थियो भने घरमा मेरो बाटो अप्ठ्यारो, अनि हामीले अर्कै दाइलाई चाहिँ चलाउन लगाएको थिएँ मैले एक हप्ता जति चाहिँ। अनि पछि एक हप्तापछि यसो सोचेँ, जहिले चलाए नि आफै चलाउनुपर्छ भनेर अनि चलाइदिएँ।
बाटो ठुलो बनाउनु भयो कि?
बाटो ठुलो त बनाउनु परेन, त्यतिकै चलाइदिएँ।
ओके, फर्स्ट टाइम साइकल कहिले हाँक्नु भएको छ? साइकल हाँक्नु भएको छ छैन अहिलेसम्म?
साइकल थियो, मैले साइकल किने पनि थिएँ म 6-7 मा पढ्दा होला होइन। अनि एउटा साथीलाई दिएको थिएँ, त्यो साथीले त हराइदिएछ भने।
साइकल हराइदियो।
साइकल हराइदिएर आएर बिजोग नि बाउआमाले गाली गरेर एक वर्ष जति भयो त्यो साइकल किनेको, हराइदिएर क्या।
कतिमा किन्नु भएको थियो त्यो याद छ?
थाहा छैन त्यो त बाबाले किनेर ल्याइसक्यो होइन, तर त्यसले चाहिँ मलाई 3000 रुपियाँ चाहिँ दिएको थियो हराइसकेपछि। अब तर त्यो चाहिँ एकदम खतरा साइकल थियो, एल्युमिनियमको गियर सेयर भएको एकदम लाइट वेट होइन, खतरा साइकल थियो, हराइदिएँ।
त्यो साइकल चाहिँ कसरी सिक्नुभयो तपाईँले?
साइकल चाहिँ यादै छैन, आफै आयो कि जस्तो छ। अब त्यसमा चाहिँ त्यति धेरै मेहनत गर्नु परेन साइकल सिक्न चाहिँ। मलाई याद भएअनुसार चाहिँ एकदम मिडियम सानो साइकल हुन्छ नि, त्यो साइकल चाहिँ बिना चेनको साइकल, त्यो प्याडल नहुने साइकल चाहिँ ओह्रालोमा उकालोमा लाने अनि भुइँ आउने, उकालोमा लाने फेरि भुइँ आउने होइन, त्यसरी चाहिँ सुरु सुरुमा चाहिँ त्यसरी नै चलाइयो नआउँदाखेरि।
बाइक चाहिँ कसरी सिक्नुभयो?
बाइक चाहिँ मेरो सर हुनुहुन्थ्यो एउटा साइन्स टिचर राजु सर भन्ने। अनि त्यसपछिबाट पहिला त बाबाले चाहिँ पछाडि राखेर ह्यान्डल कभर गराउनेहरू त सामान्य त छँदै थियो, तर एक्लै सिङ्गल चाहिँ छोडिदिइसकेको थिएन कहिले पनि बाबाले होइन। अनि त्यो राजु सर भन्नेले चाहिँ मलाई एउटा अर्को स्कुलमा भिजिटमा लाँदाखेरि चाहिँ तिमीलाई यहाँ बोर लागेको भए चाहिँ जाऊ बाइक लिएर घुम्न जाऊ भन्नुभयो, मैले आउँदैन भनिनँ क्या। अनि त्यसपछि एउटा साथी र अर्को एउटा साथी र म दुईवटा साथी म तिनजना लुबुतिर गएको थियौँ हामीहरू। अनि त्यो बाइक लिएर हिँड्थेँ क्या मैले त, आउँदैन भनिनँ, आउँछ भनेर लिएर हिँड्थेँ। अनि सिकेँ त्यतिखेरै हो त्यो, तर लड्ने भन्ने त्यस्तो त भएन, आयो भनौँ न,
ओके, भनेपछि कुनै एक्सिडेन्ट भएन अहिलेसम्म?
छैन त्यस्तो त के भएन।
त्यो ड्राइभिङ गर्दासम्म अहिलेसम्म कुनै एक्सिडेन्टहरू परेको छैन?
एउटा प्रेमगीत 2 को सुटिङमा जाने बेलामा चाहिँ थारमा सन्तोष दाई हामी डाइरेक्टर साहब कालो गाडी थियो, त्यो चाहिँ एक्सिडेन्ट पऱ्यो होइन।
कालो गाडी थियो, ए
अनि त्यो चाहिँ अलिकति मेजर, अलिक मेजरै थियो त्यो चाहिँ।
डेन्जर नै थियो। ओके, अनि चाहिँ रोज आउँदैछ यो भदौ 22 गते होइन?
हजुर।
रोजको पनि कुराकानी गर्नुपर्छ बेला बेलामा। रोजमा चाहिँ कतिको ट्राभलिङ गर्नु पऱ्यो तपाईँहरू रोजको सुटिङको क्रममा चाहिँ?
रोजको क्रममा चाहिँ हामी त्यही टर्की सुटिङ हिँड्यौँ होइन एउटा, अनि त्योभन्दा बाहेक भनेको त काठमाडौँमै हो सबै म्याक्सिमम् लोकेसन्सहरू।
बाहिर टर्कीमा चाहिँ कस्तो रहेछ त्यो ट्राभलिङ गर्ने सिस्टमहरू चाहिँ कस्तो हुँदैछ?
हजुर हजुर। त्यहाँ त अब हाम्रो प्राइभेट गाडी थियो सबै होइन, अनि त्यस्तो पब्लिक ट्रान्सपोर्टमा त्यति ट्राभल गर्नु परेन, ट्रेन स्ट्रेन थियो। अनि नर्मली हाम्रै सुटिङकै गाडी थियो सबै।
पब्लिक गाडीमा तपाईँ कति हिँड्नुभयो?
पहिला पहिला मेरो यस्तो भयो, एसएलसी सकिने साथ मैले बाइक किनिहालेँ। एसएलसी बेलासम्म चाहिँ मेरो घरबाट र स्कुल भनेको चाहिँ लगभग 10-15 मिनटको डिस्टेन्समा थियो, त्यति समस्या परेन। अनि बाइक भएपछि पब्लिक गाडीमा म त्यति धेरै हिँडिनँ, तर टाइम एन्ड अगेन कहिले कहिले अब बाइक सर्भिसिङ हुँदा यताउता कहिले कहिले बिग्रिँदा ओर्दा चाहिँ हिँड्थेँ।
लास्ट टाइम तपाईँ प्रेम गीतको बेलामा हिँड्नुभयो त्यो बेलामा?
प्रेमगीत 1 2 को बेलामा पनि हिँडेँ होला पछि एक दुईचोटि कहिले कहिले कन्डिसन अनुसार।
त्यो राति राति नाइट गाडीमा आउनुभएको याद छ तपाईँलाई?
राति नाइट गाडीमा आएको थिएँ म।
प्रेम गीतको टाइममा
प्रेमगीत टाइममा कहाँबाट आएको थिएँ भन्नु त?
पूर्वबाट
ए ए ए त्यो बेलामा चाहिँ यस्तो थियो।
सन्तोष दाईसँगको जर्नी त्यो पहिला
हो, त्यतिखेर प्रेमगीत 1 त्यतिखेर चलाएको थिएन प्रेमगीत 1 होइन। अनि सन्तोष दाई, म, रेशम राजा तिनजना हामीहरू चाहिँ पूर्वबाट आउनुपर्ने।
हामी बागबजारतिर टर्न गर्दैछौँ।
हजुर हजुर। अनि हामी त्यो पूर्वबाट आउनुपर्ने। अनि त्यतिखेर एकजनाले चाहिँ सिट चाहिँ फ्रन्टको गरिदिएछ, अनि पुरा एकजनाको जिउमा अर्को, अर्कोको जिउमा अर्को सुतेर प्रमोसन गर्न हिँडेको थियौँ त्यतिखेर। अब कसैले चिन्दा पनि चिन्दैन थियो हामीलाई होइन, प्रमोसन गर्न हिँडेको थियौँ। अनि त्यसरी नै आएको थियौँ। ल त्यतिखेर लङ डिस्टेन्स हिँड्दा चाहिँ त्यतिखेर हरिबै गाह्रो भयो।
नाइट कहाँ खानु पऱ्यो त्यो खाना त्यति बेलामा?
खै मलाई त गाडीमा बुवाको आउँछ कि फेरि त्यो ट्राभल पब्लिक ट्रान्सपोर्टमा ट्राभल गऱ्यो भने भमिट हुन खोज्छ होइन, अनि सुतिहाल्थेँ क्या म चाहिँ।
ओके, फोन आएको छ हामी।
यो चाहिँ हाम्रो उताबाट बोलाएको बोलाएकै हुनुहुन्छ।
ओके, फोन आएको छ।
अँ बुझ्दै
बोकेर आउने आज झोला नबोकौँ भने
अँ बोकेर आउनु, बोकेर आउनु त्यो त।
नत्र बेलुका कता पर्छ, त्यहाँ सकेर घरमै हुन्छ होइन
अँ
कि अहिले बोकेर आउने?
बोकेर आयो भने हुन्छ, त्यहीँ फेला परिहाल्छ त्यो। अब फेरि त्यहाँबाट हामी यता बसन्तपुर आउँछौँ, राति धेरै लेट हुन्छ। यो काम चाहिँ आजै सघाइदिइहाल्नुपर्छ, बोकेर आउनु।
ओके, हामी अब गोविन्दालाई हामी यहाँ पिकअप गर्छौँ।
यो फोनको पार्ट चाहिँ उठाइदिने है।
ओके, हामी गोविन्दालाई यतिखेर चाहिँ अब एकछिनपछि हामी पिकअप गर्छौँ र म्याक्सिमम् अब सिनेमाको म्याक्सिमम् काम चाहिँ प्रदीप सर आफैले गर्नुहुन्छ होइन। प्रमोसनको कामहरूदेखि लिएर धेरै कुराहरू आफै भ्याउनुहुन्छ। अब यहाँ हामी कन्सर्टमा गइरहेको छौँ, एकैछिन अब दाइलाई वेट गर्ने हो।
हजुर हजुर, गोविन्दालाई वेट गरौँ।
ओके, फाइनली हामीले गोविन्दालाई चाहिँ ड्रप गरिसकेको छौँ होइन। हामी अब चाहिँ कन्सर्टतिर जाँदैछौँ। दाइ कस्तो लागिरहेछ दाइ गोविन्द दाइ, अब मुभी रिलिज हुँदैछ होइन, के के छ एक्साइटमेन्ट कस्तो छ?
अब एकदमै हामी त अब एकदमै एक्साइटेड छौँ होइन। अब मुभी अब राम्रै हुन्छ, राम्रै रेस्पोन्स प्राप्त गरेको छ मुभीले। गाना पनि अब मलाई लाग्छ भरेसम्ममा 50 लाख भ्युवर्स पुगिसक्छ। यो नै हाम्रो लागि सबभन्दा ठुलो वो सक्सेस हो भन्नुपर्छ होइन। र समग्रमा अहिले हेर्दै जाँदा रोजीको राम्रो रेस्पोन्स छ र राम्रो गर्छ रोजीले।
ओके, अलिकति यो दौडधुप चाहिँ भयो है दाइ लास्ट टाइममा।
अब गर्नै पर्छ मुभी अब बनाइसकेपछि अब एउटा मुभीको हाइप क्रिएट गर्नुको लागि यो त अभियसली गर्नै पर्छ सबैले। अब कलाकारको ठाउँबाट, एउटा वितरकको ठाउँबाट, एउटा होइन भनौँ न मिडियाको ठाउँबाट जसरी हुन्छ मुभीलाई कसरी हाइप क्रिएट गर्ने र कसरी दर्शकहरूलाई हलसम्म ल्याउने त्यो सबैको जिम्मेवारी हो। त्यसैले सबै लागेर हामी दौडधुप गरिरहेछौँ र यसको पनि एउटा राम्रै नतिजा प्राप्त गर्छ भन्ने आशावादी छौँ हामी।
ओके, हामी ट्राभल टकमा छौँ हामी यति बेला इन्टरटेन नेपालबाट। दाइ यो ट्राभल गर्दाखेरि काठमाडौँमा चाहिँ तपाईँलाई चाहिँ कतिको सहज लाग्छ, कतिको रमाइलो लाग्छ दाइ?
अब देखिहाल्नु भयो भने यति औडा लाग्छ, अब के सहज हुनु है, यति औडा लाग्छ साला दिक्क दिक्क लगाएर आउँछ कुनै बेला त। कुनै बेला तपाईँको 1 घन्टासम्म बस्नुपर्छ, त्यसमा पनि तपाईँको सवारी हुन्छ, के भन्छ के के भिआइपीको तपाईँको त्यो किसिमको ऊ भइरहेको हुन्छ सवारी होइन। त्यो बेला त तपाईँको 2-2 घन्टासम्म बसेको हामीले अस्ति बसेको छौँ होइन। यो एकदमै अब के भने जाम छ, त्यसमा पनि अब सवारी हुन्छ, यसले गर्दा एकदमै दिगदार लागेर आउँछ। यही हो यो समस्या। हेर्नुहोस् काठमाडौँको धुलो धुवाँ त्यत्तिकै छ। यो चिजमा बचेर त्यो तपाईँको 1 घन्टा 2 घन्टा धुलो खाँदाखेरिको त्यो यति गाह्रो हुन्छ नि, त्यो एकदमै।
दाइ लङ टुर चाहिँ अहिलेसम्म कहाँ कहाँ जानुभएको छ? लङ टुर यस्तो ड्राइभै गरेर?
अब ड्राइभर खासै म गएको छैन लङ टुर, प्रायः जसो जाने पनि नि हो काठमाडौँ हतै त्यति टाढा गयो भने त्यही हाम्रो ककनी होइन नगरकोटसम्म पुगेको छ। नत्र म प्रायः सबै म त एयरलाइन्सबाटै म जान्छु प्रायः जसो।
प्रदीप सर, सबैभन्दा लामो लङ ड्राइभ चाहिँ कहाँ जानुभएको छ तपाईँ?
हजुर, म त इलामसम्म पुगेको छु।
आफैले हाँक्नु भएको छ कि के छ?
त्यो त धेरै अगाडिको कुरा हो त्यतिखेर चाहिँ, तर मैले पनि चलाएँ, अरूले पनि चलाएँ, अनि त्यसरी हामी यहाँबाट इलामसम्म।
यो यात्रामा चाहिँ त्यो जोकहरू भन्ने हुन्छ नि, कतिको चल्छ जोक तपाईँको?
हजुर हजुर, चल्छ, रमाइलो गर्नै पऱ्यो होइन, अब चुप लाएर बसेर त रमाइलो पनि हुँदैन।
त्यो शाकाहारी र त्यो के के भन्दो रहेछ नि
ए यस्तो रमाइलोको लागि अब माहौल हेरेर।
मिलाएर।
हजुर,
दाइ तपाईँ चाहिँ त्यस्तो हुन्छ कि हुँदैन दाइ?
अब गर्नै पऱ्यो नि, अब साथीभाइ यात्रामा होइन चुप्प लागेर बस्यो भने त खासै मजा आउँछ जस्तो लाग्दैन मलाई।
ओके।
तर कसरी हुन्छ इन्जोय त गर्नु पऱ्यो
अन्ताक्षरी चाहिँ खेल्नुहुन्छ खेल्नुहुन्न दाइ?
अलिअलि, त्यति धेरै त आउँदैन है, अलिअलि रमाइलोको लागि।
ओके प्रदीप सर, तपाईँले अन्ताक्षरी खेल्नु भएको छैन अहिलेसम्म चाहिँ त्यो गाडीमा?
खेलेको छु कहिले अब त्यही ग्रुपमा हुँदाखेरि त्यस्तै ट्राभल गर्दाखेरि स्पेसल टाइम पास भनेकै अन्ताक्षरीहरू हुन्छ नि, अनि त्यस्तो बेलामा फेरि कमेडी कमेडी गीतहरू, आफ्नै फिल्मको गीतहरू आइपुग्छ। अनि
तपाईँ गीत पनि गाउनुहुन्छ क्यारे होइन त्यसो भए?
मैले गाउँदिनँ खासै, गाउन आउँदैन।
यो साँच्चै हाम्रो म्युजिकली पनि कुरा छ नि यो रोजको चाहिँ है।
हजुर, एउटा म्युजिकली कन्टेस्ट भइरहेछ, त्यो म्युजिकली कन्टेस्टमा चाहिँ सबभन्दा बढी भ्यू हुनेलाई चाहिँ धेरै उपहारहरू चिजहरू छ।
ओके, तपाईँ आफैले पनि गर्नुभएको थियो क्यारे त्यसमा त?
त्यो चाहिँ यस्तरी बनाउन सकिन्छ भनेर एउटा फर्मेट जस्तो डमी जस्तो बनाइदिएको हामीले। अनि प्रविशा र मैले, जो हाम्रो सिङ्गर हुनुहुन्छ उहाँ र मैले बनाएको थियौँ, अनि त्यो अहिले चलिरहेको छ, धेरै भिडियोहरू आएको छ।
तपाईँको म्युजिकलीमा चाहिँ तपाईँ कतिको इङ्गेज हुनुहुन्छ
छैन, मेरो त अकाउन्ट पनि त्यो त्यस्तो एक्टिभ पनि छैन, म खासै त्यस्तोमा लाग्दै लाग्दैन।
भने हेर्नुहुन्छ कि हेर्नुहुन्न अरूको चाहिँ?
अरूको भन्दा नि हाम्रो यो रोज हेरेको छैन
ओके, फुल होइन काँडा, यो रोजी रोज भएको छ है।
काँडा। हजुर,
कन्फ्युजन भयो भने के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई तपाईँ?
पहिला एउटा क्यारेक्टरको नाममा थियो भने अब अहिले चाहिँ मेटामोर्फिकल्ली एउटा मायाको प्रतीक रहने गुलाबसँगै आउने काँडाहरू हुने कारणले गर्दाखेरि फिल्ममा पनि मायामा विविध काँडाहरू आइपुग्छन् होइन, त्यस्तै त्यस्तै छ।
त्यही आधारमा चाहिँ रोज रहेको छ फिल्मको टाइटल। तपाईँले हेरे पछाडि पनि किन रोज रह्यो थाहा हुन्छ।
मैले नोटिस गरेको एउटा कुरा चाहिँ के भने नि प्रदीप सरको चाहिँ तपाईँको प्राय सिनेमामा चाहिँ एउटा गीत चाहिँ समुद्रको छेउमा हुन्छ, किन यो रमाइलो रमाइलो समय मिलेको छ कि?
हजुर। हजुर। ए हजुर। त्यो अब
मैले सोधौँला भनेर सोधेको है मैले।
हजुर हजुर, त्यही त, सबैभन्दा पनि अब बाहिर जाँदाखेरिको बाहिरको राम्रो राम्रो लोकेसन्सहरू हुने भनेकै त्यस्तै नै हो होइन। त्यसलाई अब के भन्छ, समुद्र एरिया होइन, अब हिमालहरू चाहियो भने हाम्रो देशमा आउनु पऱ्यो, समुद्रहरू चाहियो भने अर्को देशमा जानु पऱ्यो। अनि हाम्रो देशको चिजहरू धेरैले खिचिरहेकै छन्, अनि अब हामीले खिच्ने भने चाहिँ अरूले नखिचेको चिजहरू खिच्ने हो।
ओके, फाइनली यो भदौ 22 गते आउँदैछ, केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई तपाईँ?
हजुर। त्यही हो, सबैजनालाई इन्भिटेसन छ होइन। भदौ 22बाट रोज फिल्म लाग्दैछ। योपालि टोटली डिफ्रेन्ट चिज पाउनुहुनेछ तपाईँहरूले फिल्ममा। हेरेर प्रतिक्रिया दिनु होला, सधैँ जस्तै सपोर्ट गरिदिनु होला।
अलिकति एकदमै क्रिमिनल भएर निस्किनु भएको छ भन्ने सुन्नमा आएको छ त्यो फिल्म।
हजुर, अलिकति नेगेटिभ क्यारेक्टर जस्तो लाग्छ हेर्दाखेरि होइन, अलिकति डिफ्रेन्ट छ। तपाईँहरूलाई त्यस्तो खालको गेटअप, त्यस्तो खालको क्यारेक्टर चाहिँ हार्डली कुनै फिल्ममा, नेपाली फिल्ममा, बाहिरको फिल्ममा एउटा लिड एक्टरले त्यो गर्ने चाहिँ कमै पाउनुहुन्छ तपाईँले।
त्यो चाहिँ अब तपाईँलाई कहिले काहीँ डर लाग्दैन के अरे सपोर्टरहरू अथवा बिच्किने त्यो फ्यानहरू बिच्किने हुन्छ नि त?
त्यो त्यस्तो हुँदैन, किनभनेदेखि कुनै एउटा सिधा सज्जन मान्छे कुन परिस्थितिले त्यहाँ पुग्छ, कसको गल्ती हो, के मिसअन्डरस्ट्यान्डिङ हो होइन, त्यो चिजहरू त हेर्न बाँकी नै छ नि।
हेरेपछि थाहा हुन्छ।
ओके, दाइ के भन्न चाहनुहुन्छ गोविन्द दाइ?
म त के भन्नु होइन, अब त्यही त नि, अब सबैजनालाई अब इन्भिटेसन जस्तो होइन अब छ भन्नु पऱ्यो होइन। र भोलि 22 गतेदेखि मुभी लाग्दैछ, सबैले आफ्नो नजिकको सिनेमाघरमा गएर मुभी हेरिदिनु होला। र मुभी जुन किसिमले हामीले हेरेका छौँ र त्यो के हो त वास्तविक होइन, त्यो 22 गते हलमा गएर मुभी हेरेपछि थाहा पाउनुहुनेछ। त्यसको लागि पनि तपाईँ हलमा जानैपर्छ तपाईँहरू।
ओके, सबैजनालाई हामी भन्छौँ इन्टरटेन नेपाल जति पनि हेरिरहनु भएको छ सबैजनाले चाहिँ भदौ 22 गते रोज हेर्नलाई नबिर्सिनु होला। रोजी रोज एउटै हो, तपाईँले हेर्न सक्नुहुन्छ नजिकैको हलमा। र thank you so much video हेर्नुभएकोमा। सब्सक्राइब गर्न अनि लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.